बलिदान साँच्चै नै बबाल, एकदमै एक्सन मुभी, एक्सन जर्नको मुभी रहेको छ एकदमै। यसमा चाहिँ समीर भट्टको मास एक्सन मुभी, त्यसै गरी सौगात मल्लको एक्टिङ, सन्तोष सेनको जबरजस्त निर्माता निर्देशक सन्तोष सेनलाई पनि एकदमै म धन्यवाद कि यो फिल्म यस्तो मुभी बनाउनु भयो कि नेपालको लागि पनि, नेपालमा पनि आज यो फिल्म जस्तो एक्सन मुभी डिजर्भ गर्छ कि गर्दैन? डिजर्भ अवश्य गर्नुपर्छ कि हिन्दी फिल्मलाई मात्रै डिजर्भ गर्ने, इङ्ग्लिसलाई मात्रै डिजर्भ गर्ने, आफ्नो नेपाली फिल्मलाई डिजर्भ नगर्ने, नहेर्ने, हेप्ने? ओके, नमस्ते, म दिल मुस्कान, तपाईँहरूकै हरपलको साथी फेरि पनि आइसकेको छु आजको फिल्मी कथा लिएर। के कस्तो हुनेछ हाम्रो फिल्म कथाहरू? निकै नै एकदमै चर्चित कलाकारहरूको फिल्महरू लाग्दैछ, धेरै आउँदैछ अब तिहारमा। र त्योभन्दा अगाडि चाहिँ हामी चलचित्र बलिदानको कुरा गर्नेछौँ। बलिदान मुभी चाहिँ साँच्चै नै ब्याकग्राउन्ड एकदम त्यो ब्याक स्टेज भन्छ नि, क्यामेरा फेस होइन, क्यामेराको ब्याक के रहेछ त, कसरी बनेका छन् त यो फिल्म, एकदमै धमाकेदार बनेका छन्। तर साँच्चै नै हामीले पर्दामा हेर्दा सानो सानो कुराहरू हेर्छौँ, ओहो यो मिस्टेक भयो, ओहो त्यो मिस्टेक भयो। हामीलाई त कहाँ अनि अरूको गल्ती मात्रै देख्छौँ होइन, आफ्नो गल्ती त कहाँ देख्छौँ त, उखान्छ नि भन्ने एउटा अरूको आङमा चाहिँ जुम्रा हिँडेको पनि देख्ने, आफ्नो आङमा भैँसी हेर्दा पनि नदेख्नेहरू। त्यसैले हामीले फिल्मको यो गल्ती भयो भन्दा पनि प्राउड लिनुपर्छ, प्राउड फिल लिनुपर्छ कि गर्व लाग्नुपर्छ हामीलाई। हाम्रो नेपालमा जुन मुभीहरू बनाउनु भएको छ यो पनि एउटा पेसा हो, उहाँहरूको पेसा हो, उहाँको एउटा ड्रिम हो होइन, जो पनि फिल्म लाइनमा हुनुहुन्छ। सो यति भन्न चाहन्छु। सो आफ्नो ठाउँमा बसेर हामीले गर्न सक्छौँ, जे गर्नुभएको छ राम्रो गर्नुभएको छ। तर धेरैजना नेपाली जनताहरू चाहिँ खुट्टा तान्ने, उछाल्ने, पछार्ने गरेको छन्। ती कारणले पनि धेरै कुराहरू चाहिँ आज राम्रोसँग चाहिँ समतल भएको छैन, मिलेको छैन। ती कारणले मिलाउनुको कारणले चाहिँ आज फिल्मी कर्मीहरू पनि अथवा डाइरेक्टर, निर्देशन, जो जति कलाकारहरू हुनुहुन्छ, हिरोनीहरू, हिरोहरू एकसाथ मिल्नुहोस्, बोल्नुहोस्। के जान्छ बोल्दैमा, के तपाईँको दाँत देखाउँदैमा के जान्छ? त्यसको मतलब हाँस्नु पर्यो नि त सबैसँग, म जस्तो के हाहा। अनि मैले भन्नु खोजेको सबै नेपाली चलचित्र इन्डस्ट्रीको साथीभाइ दिदीबहिनीहरू मिलेर जानुहोस् होइन। आजभोलि थुप्रै कलाकारहरू भाइ बहिनीहरू आउनुभएको छ होइन, थुप्रैजना हुनुहुन्छ। अनि पहिलाको जुन एउटा एक किसिमको माहौल थियो त्यो माहौल छैन। जब राधेश हमाल, निखिल उप्रेती, विराज भट्ट, रेखा थापा, झर्ना थापा होइन, निरुता सिंह, त्यो बेलाको एउटा जोर्नी हामीले हेर्दाखेरि त्यो बेलाको एउटा है एकदमै राम्रो सङ्गत थियो भनौँ न, एउटा राम्रो फ्रेन्डसिप अहिले पनि होला, तर पनि धेरै कुराहरू सुन्छौँ, तर त्यो कुरामा हामी हावामा लाग्ने छैनौँ। र एकदम हामी आज बलिदानको के कस्तो भयो, बुकिङहरू पनि एकदमै खासै चाहिँ थिएन है, तर पनि थोरै मात्रामा देखेका छौँ। र आज पनि बलिदान मुभीले लगभग 4-5 लाखदेखि माथि नै कमाउला कि अझै हलमा डाइरेक्ट गएर पनि धेरैले काट्नुहुन्छ टिकटहरू, त्यो कारणले पनि अझै कमाउला कि भन्ने आशा गरेका छौँ। अनि त्यस्तै गरी हामीले है हरिबहादुरको जुत्ता माइती घर पनि लागिरहेको छ, एकदमै राम्रै गरिरहेको छ। अनि यहाँहरू सबैलाई शुभकामना छ, राम्रो कमाओस् विशेष गरी। अनि ठुलो बजेट लागेको हरिबहादुरको जुत्ता अथवा माइती घर अथवा बलिदान हो त, अभियसली बलिदानमा चाहिँ 6 करोड भन्दा माथि खर्च गरिएको मुभी हो। त्यसैले तपाईँहरूले कान्तारा मुभीलाई हेर्नुभन्दा पनि बलिदान मुभीमा समीर भट्टलाई भेट्न जानुहोस् भन्न चाहन्छु। र यो फिल्मले चाहिँ बबाल मचाएको छ र मचाइरहेको छ। म जहिले पनि भनिरहेको हुन्छु, कछुवाको तालमा बलिदान मुभी अघि बढ्दैछ र बढिरहनेछ। यो अपेक्षा ल्याउँ, पक्कै पनि यो फिल्म सफल होस् होइन। कुन बेला हुनु त अहिले सुतिरहेको बाघ कुन बेला उठेर हिँड्न बेर लाउँदैन है। ती कारणले बलिदान मुभी समीर भट्ट, त्यसमाथि है सन्तोष सेनको डाइरेक्सन निर्मातामा बनेको आगो धमका पटेका वाला फिल्मै हो। र समीर भट्ट बाघ है, एक्सन किङ भनेर सबैले भनिराख्नु भएको छ। अब समीर भट्ट बाघ हो भने कहिले फेरि उठेर अगाडि बढ्न बेर लाउँदैन। अहिले फिल्म अलिकति नचले पनि अवश्य चल्नेछ, आशा गरौँ यो मुभी पनि एकदम बबाल हुनेछ।
र मुभीको ब्याक सिन हेर्ने भने धेरै दुःख लाग्दो कुराहरू छ। सन्तोष सेनले आफै पनि भन्नुभएको छ। अब पूर्व विशेष गरी तराई क्षेत्रमा बनेका मोरङ काने पोखरीतिर ठुलो एउटा जङ्गलमा अनि एकदमै त्यहाँनिर एउटा बस्ती के भन्छ राउटे बस्ती बनाउने, अनि त्यो बनाउँदा घरहरू चाहिँ निकै नै अब बनाउनलाई काठ काट्नु पर्यो होइन, विभिन्न खाँबा रोप्नु पर्यो। यस्तो मेहनतका साथ नेपालमा पहिलोचोटि होला यस्तो धेरै होइन, लगभग 1 वर्ष 1.5 वर्ष लगाएर बनाएको फिल्म बलिदान। अनि यति धेरै मानिसहरू त्यो ठाउँमा मेला लागेको थियो भनेर हामीले सुन्नमा आएको छ भन्दा पनि प्रत्यक्ष रूपमा सन्तोष सेनले भन्नुभएको छ। 10-15 दिन एक महिना त मेला लाग्यो, केही पसलहरू पनि थिए होइन। हुन त हो हामीले पनि अब सानो सानो अब भिडियोहरू देखेका छौँ, एकदम बबाल भएको छ त्यो ठाउँमा अनि खत्रै भएको रहेछ सिन त्यो बेलाको होइन। राति पनि सुटिङ गर्नुपर्ने जाडो महिनामा है, आमामामा जे होस्। अनि बलिदान टिमलाई चाहिँ हामीले यति धेरै विश्वास गर्नुपर्छ कि र विश्वास गरेर त्यो हलवालाले पनि यति धेरै जुन एउटा विश्वासमा चाहिँ के भन्छ सोहरू पनि धेरै दिएको थिए। सुरुको सोहरूमा लगभग 250 भन्दा माथि थिए र 2 दिन त राम्रो कमाइ पनि गरेको थियो। पहिलोचोटि 2 करोड, दोस्रोचोटि पनि 2 करोड लगभग, र तेस्रोदेखि 60, 70, 20, 30 हुँदै अहिले 4-5 मा झरेको छ। हामी फेरि पनि हेर्न चाहन्छौँ त्यो 2 करोड नभए पनि 50-60 लाख कमायो भन्ने सुन्न पाऊँ बलिदान मुभीले। साथीहरू, तपाईँले बलिदान मुभीलाई हेर्नु भएको छैन भने प्लिज एकचोटि गएर हेर्नुहोला र सपोर्ट गर्नुहोला कि आज हाम्रो नेपालमा पनि यतिको बजेटमा यतिको हाई लेभलको एक्सन मुभी, यो जर्नको मुभी बनेको छ। विशेष गरी यहाँनिर विषयवस्तु आमा छोराको प्रेम, मातृभूमिको प्रेम होइन, त्यसै गरी यहाँनिर पोलिटिक पनि छ। ओहो, कलाकारहरू ऋचा शर्मा, सौगात मल्ल, समीर भट्ट, कविता राय, त्यसै गरी अर्पण थापा, त्यसै गरी हेमन्त शर्मा। अरे वाह, यस्तो बिजोड प्रस्तुति भएको फिल्मलाई तपाईहरुले मिस्टेक गर्नुभयो। अझै पनि कलाकारहरू थुप्रै छन्, तर पनि आज तपाईहरुले हेरिराख्नु भएको छ र यहाँहरूले साँच्चै नै बलिदान मुभीबाट धेरै कुराहरू, तपाईँ जुन मुभी हेरेर निस्किनुहुन्छ यति साह्रो फिदा भएर यति साह्रो तपाईँले है डाई हार्ड फ्यान समीर भट्टलाई तपाईँले भेट्न चाहनुहुन्छ, फोटो खिच्न चाहनुहुन्छ, त्यो पनि पाउनु भएको छ। समीर भट्टलाई साँच्चै नै सानो नानीहरूदेखि लिएर वृद्ध आमा बुबाले पनि माया गरेका छन्। यो आमाप्रतिको माया हो, धरती माताको प्रेम हो। जसले आफ्नो देशलाई माया गर्नुहुन्छ, जसले आफ्नो आमालाई माया गर्नुहुन्छ भने यो फिल्मलाई पनि तपाईँले अवश्य एकचोटि हेर्नुहुन्छ भन्ने म आशा विश्वास गरेको छु। समीर भट्ट एकदमै मास एक्सनले भरपुर फुल प्याकेज हिरो भन्न सकिन्छ। के कुरामा असम्भव छ र? हरेक कुरामा सम्भव रहेछ है। ओ स्टनमा त्यस्तै, फाइटमा त्यस्तै है, डान्सिङ त्यस्तै, एक्टिङ त्यस्तै, कमेडी। अरे बाफ रे बाफ रे बाफ, एकदम बबाल हिरो। लगभग लामो समयपछि विराज भट्टले आफ्नो छोरालाई निकाले। 10 वर्षसम्म चाहिँ एउटा ट्रेनिङमा रहेर होइन, हरेक कुरामा चाहिँ पोख्त भएर नेपालमा लगभग पहिलोचोटि अथवा पहिलो प्रथमै भन्नुपर्छ समीर भट्ट जस्तै हरेक जनरमा चाहिँ फिट भएर आउनु भएको छ। के चाहियो त? एक्सन चाहियो, कमेडी चाहियो, लभ स्टोरी चाहियो, डान्सिङ चाहियो होइन, डायलग डेलिभरी, हरेक कुरा चाहिँ पर्फेक्ट छ क्या। हामीले यो फिल्मलाई जुन समीर भट्टको त्यो आवाजहरू सुन्दा, डायलगहरू, हरेक कुराहरू 10 वर्ष पहिलादेखि नै पुरानै हिरोहरू क्या, जस्तै पहिलादेखि नै फिल्म खेल्दै आएको र एकदम बवाल गरिरहेको होइन, एकदमै के भन्छ त्यसलाई, पर्फेक्ट व्यक्ति भनेर पनि चिन्न सकिन्छ। तर भर्खर नयाँ डेब्यू भएको मात्रै यो दोस्रो मुभी हो बलिदान। पहिलो मुभी बाह्र गाउँ थियो बाउ छोराको। आशा गरौँ अर्को दसैँमा फेरि पनि बाह्र गाउँ 2 बाउ छोरालाई देख्न पाऊँ अथवा बलिदानलाई पनि फेरि देख्न पाऊँ। समीर भट्टको अझै धमाकेदार, अझै बबाल इन्ट्री भएर आउनुपर्छ। यही छ हाम्रो शुभकामना र फिल्मले पैसा कमाओस् अझै पनि। र सन्तोष सेनलाई पनि यही नै सुझाव दिइराख्नु भएको छ सम्पूर्ण पत्रकार मित्रहरू, सम्पूर्ण युट्युबर साथीभाइहरूले होइन। अब आउने दिनमा पनि साँच्चै नै फिल्म बनाउँदाखेरि चाहिँ धेरैचोटि सोच्नु पर्ने पनि पर्ने रहेको छ होइन। अब कुन बेला कुन फिल्म चल्छ, कुन बेला कुन चल्दैन भन्ने कुराहरू साँच्चै नै कसैलाई थाहा नहुँदो रहेछ। अब जुन मेहनत र जुन बजेटको फिल्म चाहिँ चल्दैन र जुन मेहनत नलगाएको, बजेट कम गरेको फिल्महरू चाहिँ एकदमै माथि हाई लेभलमा पुग्छ र संसारै खाइदिन्छ। के गर्नु, यस्तै छ संसार, के गर्नु र दर्शकवृन्द तपाईँहरूको हातमा छ। बलिदानलाई तपाईँहरूले माया गर्नुपर्छ र मलाई पनि माया गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्यति भन्दै म आजको यो एपिसोडलाई यहीँ राख्न चाहन्छु। ओके, नमस्ते, बाबाई, जय बलिदान।